अब यसमा सिभिल 3D भनेको चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ कस्तो हो भन्दाखेरि यो सुरुमा करिब करिब 17-18 वर्ष अगाडि त्यो सिभिल 3D भन्ने थिएन, त्यसको ठाउँमा चाहिँ ल्यान्ड डेस्कटप भन्ने थियो। ल्यान्ड डेस्कटप भन्ने फाइल हुन्थ्यो, सफ्टवेयर हुन्थ्यो, सँगै अर्को चाहिँ अटोक्याड भन्ने सफ्टवेयर हुन्थ्यो। अटोडेस्क कम्पनीकै दुईवटा parallel part, civil 3D part अथवा त्यसको पुरानो ओल्डर भर्सन भनेको ल्यान्ड डेस्कटपले चाहिँ यो कन्टुरहरू निकाल्ने, त्यस पछाडि profile, L section, cross section र सिभिल डिजाइन मध्येमा पनि विशेष गरी रोडको डिजाइनको लागि एसिस्ट हुने विभिन्न फिचर्सहरू सहितको थियो ल्यान्ड डेस्कटप। अब त्यसैलाई चाहिँ अपडेट हुँदै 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 अब 2009 पछाडि चाहिँ ल्यान्ड डेस्कटप 2009 पछाडि चाहिँ सिभिल 3D भनेर करिब करिब यो 2014-15 तिर रिलिज भयो सिभिल 3D भनेर त्यसलाई रिब्रान्डिङ गरेर रिनेम गरेर भनौँ न, त्यही कम्पोनेन्ट त्यही नै हो। त्यसरी चाहिँ यो डेभलप भएको सिभिल 3D अहिले अब 2025 सम्म छ रिसेन्ट भर्सनमा। अहिले हामीले सिकेको चाहिँ 2016 हो। लगभग कमान्ड टुलको लेआउटदेखि लिएर गएर भित्र यसको क्यापासिटिजहरू अलमोस्ट जुनै भर्सनमा पनि 2010 पछाडिको जुनै भर्सनमा पनि उस्तै छ, एभरेज जस्तो हुन्छ भनेर मैले 2016 चाहिँ तपाईँहरूलाई सिकाउन लागेको। म आफै चाहिँ प्रिफर गर्नु चाहिँ 2016मै म काम आफ्नो जुन कामहरू हुन्छ त्यसमा गर्ने गरेको छु, त्यही भएर पनि अहिले अलि युज टु हुनलाई अलिक सजिलो हुन्छ मलाई भनेर। प्लस अब सुरु गरौँ। यो सिभिल 3D चाहिँ अब पहिला चाहिँ ल्यान्ड डेस्कटप हुन्थ्यो, अहिले सिभिल 3D भएको छ। हो, यो सिभिल 3D आउनुभन्दा अगाडि ल्यान्ड डेस्कटप चाहिँ स्ट्याटिक काइन्डको थियो। स्ट्याटिक भनेको जो तपाईँहरूले स्मार्ट रोड भन्ने एउटा सफ्टवेयरको नाम सुन्नु भएको छ भनेदेखि स्मार्ट रोड चाहिँ डाइनामिक हुन्थ्यो। तपाईँले एक ठाउँमा प्लान काट्नुभयो भनेदेखि प्लानलाई अलिकति मोडिफिकेसन गर्नुभयो भनेदेखि त्यो मोडिफिकेसन चाहिँ सेक्सनमा पनि हुन्थ्यो, लङ्गिट्युडनल सेक्सनमा पनि हुन्थ्यो, क्रस सेक्सनमा पनि हुन्थ्यो। त्यो भनेको स्मार्ट रोडमा। अगाडि जुन ल्यान्ड डेस्कटपमा त्यस्तो हुँदैन थियो। त्यस पछाडि अहिले सिभिल 3D आएछ। सिभिल 3Dमा चाहिँ सबै डाइनामिक हुन्छ, जसले गर्दाखेरि हामीले डिजाइन गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले प्लानमा अलिकति मोडिफिकेसन गर्ने बित्तिकै क्रस सेक्सन र लङ्गिट्युडनल सेक्सनमा अटोमेटिकली अपडेट हुन्छ। प्लस अरू अरू धेरै एडिसनल फिचर्सहरू पनि थपिएको छ। यदि तपाईँले ल्यान्ड डेस्कटप युज गर्नुहुन्थ्यो भनेदेखि ब्रान्ड न्यू तपाईँले सिभिल 3D मात्र चलाउनु भएको छ अथवा चलाउन सिक्दै हुनुहुन्छ भनेदेखि यो एउटा नयाँ सफ्टवेयर हुन्छ। अलिकति तपाईँहरूको पहिला रेगुलर अटोक्याड सफ्टवेयरभन्दा अलिकति एडभान्स फर्मको रूपमा यो हुन्छ। अब यो सिभिल 3Dमा देखिने चाहिँ यो विन्डो, अब सुरुदेखि जाउँ, यो विन्डो चाहिँ यो कहाँबाट आउँछ भन्दा तपाईँहरूले डबल क्लिक गरेर सुरु गर्ने चाहिँ यो सिभिल 3D metric भन्नेबाट। तपाईँको इम्पेरियल हुँदाखेरि चाहिँ सबै त्यो अमेरिकन कोड त फुट पाउन्ड के अरे लेन्थलाई फुट, अनि त्यस पछाडि अरू अरू प्यारामिटरहरू चाहिँ क्युबिक फुट समथिङ त्यस्तोमा आउँछ। हामीले चाहिँ अब नेपालमा चाहिँ सबै मिटर्स र क्युबिक मिटर्सहरूमा काम गर्ने भएको भएर यसलाई चाहिँ मेट्रिक भन्ने फाइल, तपाईँको सर्टकटमा मेट्रिक भन्ने फाइललाई खोलेर अब काम गर्नुहोला। त्यो मेट्रिक भन्ने फाइल खोलिसके पछाडि यस्तो यो विन्डो डेभलप हुन्छ। लाइसेन्स पनि के भन्छ, लाइसेन्सको पनि काम गरिसके पछाडि प्लस त्यो एसी वेब ब्राउजरको पनि इस्यु सल्भ गरिसके पछाडि, अब यति गरिसके पछाडि अब यो देखिएको फाइल चाहिँ यो सिभिल 3D को वर्क स्पेस हो। अब तपाईँ यदि अटोक्याडमै नयाँ हुनुहुन्छ भनेदेखि यो मोडल, त्यस पछाडि अर्को यो लेआउट ट्याब भनेको चाहिँ तपाईँको प्रिन्टिङ कामको लागि प्रिन्ट गर्नु पर्यो, तपाईँको अरू अरू तयार गर्नु पर्यो। लेआउटको अरू विभिन्न फिचर्स छ ड्राफ्टिङको, त्यो अहिले हामी कुरा गर्दैनौँ। मोडलमा जहाँ चाहिँ तपाईँले अब ड्राफ्टिङ गर्नुहुन्छ, त्यहाँ डिजाइन गर्नुहुन्छ, plan section, L section, cross section बनाउनुहुन्छ, त्यो सबै गर्ने भनेको यो पोर्सनमा। अब यो पोर्सनको सुरु देखिने भनेको माथिपट्टिको टप, यो सेभ न्यू यताउता त यो डिफल्ट ट्याबै भइहाल्यो, तपाईँहरूलाई थाहा छ। तर यस पछाडि अर्को भनेको यो सिभिल 3D भएर आएको ठाउँमा यदि त्यो ड्रप डाउन मेनुमा तल हेर्नु हो भनेदेखि यहाँ दुई तिनवटा छ, planning analysis, draft annotation, 3D modelling भन्ने छ। यसमा यदि क्लिक गर्नुभयो र पहिला चाहिँ यहाँ हेर्नु, यो टुल प्यालेटमा यसको यो टुल प्यालेट चेन्ज हुन्छ। ड्राफ्ट एनोटेसन भयो भनेदेखि तपाईँको टुल प्यालेट अब यस्तो हुन्छ। भनेको तपाईँले जस्तो यहाँ होम, इन्सर्ट, एनोटेट भन्ने थियोको सट्टामा अघि सिभिल 3D मा हुँदाखेरि चाहिँ यहाँ एनालाइसिस, अरू अरू मोडिफाई, एनालाइज, अरू अरू टुल हुन्थ्यो। अब यो मेन सिभिल 3D जहाँ चाहिँ तपाईँ plan section, elevation, cross section, L section काट्नुपर्ने ठाउँमा चाहिँ तपाईँले जहिले पनि सिभिल 3D मा राखेर चाहिँ काम सुरु गर्नुपर्छ, काम गर्नुपर्छ। यदि तपाईँले अर्को ड्राफ्टिङ एन्ड एनोटेसनमा भएको छ भनेदेखि तपाईँले यो बेसिकली फोकस केमा भन्दाखेरि ड्राफ्टिङ गर्नलाई तपाईँले रिजल्ट निकालिसक्नुभयो, रिजल्ट निक्लिसके पछाडि अथवा प्रोग्रामको सबै थोक गरिसके पछाडि अब प्रिन्ट गर्नु पर्यो, लेआउट प्रिपेयर गर्नु पर्दाखेरि चाहिँ यो ड्राफ्टिङ एन्ड एनोटेसनले अलि हेल्प हुन्छ। तर यही काम हामी सिभिल 3D मा बसेर पनि गर्न सक्छौँ, त्यसलाई समस्या हुँदैन। त्यही भएर जहिले पनि यो सुरुमा चाहिँ हामीले सिभिल 3D मै सधैँ राखेर काम गर्नुपर्छ। अब त्यस पछाडि यहाँ टुल्सहरूमा चाहिँ धेरै युज हुने यो यतापट्टि देखिएको यो पोर्सन छ ड्रइङ वान भनेर, यसलाई यो टुल स्पेस भन्छ। यहाँ मैले क्लिक गरेँ भनेदेखि त्यो हराउँछ, फेरि क्लिक गरेँ भने त्यो आउँछ। यस्तै अरू पार्टहरू छ। यहाँ प्रोस्पेक्टस भनेको यो प्रोस्पेक्टर, सेटिङ, सर्वे, यो टुल बक्स के के राख्ने जस्तो। अब यहाँ मैले टुल प्यालेट पनि थपेँ भनेदेखि त्यो टुल प्यालेट पनि हुनसक्छ, निस्किन्छ यसरी यो साइडमा। यसको बारेमा पनि अब आउने दिनको क्लासहरूमा पढ्दै चाहिँ गरौँला। यो टुल्सहरू बेसिकली हामीलाई यहाँ ड्राफ्टिङ गर्दा केही काम गर्दाखेरि युज हुने टुल्सहरू हो। त्यसलाई चाहिँ अब अरू नेक्स्ट सेसनमा अब हामीले कामै गर्दाखेरि कहाँ के छ भन्ने थाहा भइहाल्छ। त्यस पछाडि यतापट्टि साइडमा चाहिँ अब तपाईँहरूले यो फ्लोलाई चाहिँ अलिकति सम्झिन पनि पर्यो र काम गर्दै जाँदाखेरि के गर्ने भन्ने कुरा पनि सजिलो हुन्छ। सुरुमा तपाईँको देखिएको पोइन्ट र सर्फेस भनेको छ, भनेको यो भनेको इनपुट डाटा हो। तपाईँले पोइन्ट र सर्फेस भनेको चाहिँ तपाईँको यो फाइललाई इनपुट, जस्तो पोइन्टबाट तपाईँले कन्टुर क्रिएट गर्नुहुन्छ, सर्फेसबाट पनि कन्टुरबाट अलरेडी कन्टुर छ भने तपाईँसँग त्योबाट पनि सर्फेस क्रिएट गर्नुहुन्छ। सर्फेस भनेको चाहिँ यो ड्रइङ फाइलको भित्रको मेमोरी, तपाईँको टोपोग्राफीको मेमोरी हो। भनेको टोपोग्राफी यस्तो छ है भनेर यो फाइललाई डिक्टेट केले गर्छ भन्दाखेरि सर्फेस भन्ने। यसको गरौँला, एक्जाम्पल गरिहाल्छौँ। त्यस पछाडि सर्फेस बनाइसके पछाडि चाहिँ अब यहाँ पार्सल, पार्सल भनेको कित्ता काट, तपाईँले सुन्नुभयो होला। नापी कार्यालय अमिन साथीहरू यदि हुनुहुन्छ भनेदेखि अमिनले गर्ने कामहरू कित्ता काटदेखि लिएर गएर अरू कामहरू जस्तो जग्गा टुक्र्याउनेदेखि लिएर गएर त्यस्तो कामहरूको पार्सल भन्छ। फिचर लाइन भनेको तपाईँको पोलिगन यताउताको विभिन्न टाइपको अब्जेक्ट्सहरू बनाउनको लागि ग्रेडिङको पार्ट गर्छौँ। तपाईँहरूको इनलेट पोर्टलको डिजाइन गर्नु पर्दाखेरि कस्तो गर्नुपर्छ भन्ने कुराहरू यो त्यो बेलामा ग्रेडिङबाट गर्छौँ। नर्मल रोडको अलाइनमेन्टमा यो अलाइनमेन्टबाट हुन्छ। लङ्गिट्युडनल सेक्सनलाई हामी प्रोफाइल भन्छौँ। त्यस पछाडि कोरिडोर भनेको चाहिँ हाम्रो जुन बाटोको के भन्छ लेफ्ट राइट अनि त्यसमा भएको स्ट्रक्चर्सहरूको बारेमा, यसको बारेमा पनि गर्छौँ। यो इन्टरसेक्सन, यो चाहिँ रोड डिजाइन, टिपिकल रोड डिजाइनको लागि हो। हाम्रो हाइड्रो पावरको लागि अहिले इन्टरसेक्सनको खासै युज हुँदैन। एसेम्ब्ली भनेको चाहिँ यो रोडको कम्पोनेन्ट कस्तो राख्ने भन्ने कुरा, यसको बारेमा नि अलिअलि पढ्छौँ। त्यस पछाडि अरू अरू कुरा भइहाले, प्रोफाइल भ्यू यो सँगसँगै आउँछ। स्याम्पल लाइन्स भनेको चाहिँ क्रस सेक्सनको पार्ट भयो। त्यस पछाडि यो सेक्सन भ्यूहरू अरू कुराहरू यहीसँग एट्याच पोर्सन भयो। हामी यसरी टपदेखि बटम अनि यसरी लेफ्टदेखि राइट, सरी राइटदेखि लेफ्टतिर यतापट्टि जान्छौँ, त्यसरी जान्छौँ। अर्को यहाँ देखिएका यी टुलहरू भनेको तपाईँहरू यदि अटोक्याड चलाउनुहुन्छ भने लाइन, पोलिलाइन, सर्कल यताउताको जुन पहिला अटोक्याडमा तपाईँहरूले कमान्ड दिनुहुन्थ्यो
सरहरूको आवाजै आएन।
ल्याउने भने गरेर एकैछिन।
I guess अब आयो है, फेरि अब आयो होला हैन सबैलाई। यहाँ कनेक्सन कम भएछ, कनेक्सनमा अलिकति इस्यु भएको भएर म फेरि सुरु गरौँ है त। अब यो टुलहरू भनेको अटोक्याडकै टुल हो। तपाईँहरूलाई लेयर प्रोपर्टिजदेखि लिएर गएर सबै टुल्सहरू चाहिँ अटोक्याडकै टुल हो। यसमा अलिकति फरक हुने भनेको अटोक्याडबाट तपाईँ यदि अटोक्याड चलाउनु भएको छ भनेदेखि त्यसमा यो पोर्सनका टुलहरू चाहिँ सुरुमा होममा चाहिँ यो पोर्सनका टुलहरू अलिकति फरक छ। त्यस पछाडि होम ट्याब पछाडि अर्को इन्सर्ट ट्याब छ। इन्सर्ट ट्याबमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन फाइल्सहरू छ त्यसको लागि चाहिँ जस्तो हामीले पोइन्ट्सहरू इम्पोर्ट गर्नु पर्यो अथवा म्यापहरू इम्पोर्ट गर्नु पर्यो, त्यसको लागि एनोटेट भनेको चाहिँ यो इन्टायरली यो तपाईँको यहाँनिर टेक्स्ट कस्तो लेख्ने, कस्तो टाइपको बनाउने, डाइमेन्सनको स्टाइल कस्तो हुन्छ भन्ने कुराहरू मोडिफाई तपाईँहरूको जस्ट एडजस्ट गर्नको लागि। एनालाइज टुलमा चाहिँ एउटा डिजाइन ट्याब भन्ने छ, त्यसको चाहिँ पछि हामी एउटा क्यालकुलेसन्सहरू गरेर हेर्छौँ। त्यस पछाडि भ्यू, तपाईँले भ्यू पोर्ट्सहरू चाहिँ कन्फिगुरेसन चेन्ज गर्नको लागि यो बिस्तारै बिस्तारै गर्दै गर्दै गए पछाडि सिकिँदै जाने कुराहरू भयो। यो धेरै डिटेलमा मैले अहिले भनिनँ, अरू कुरा पनि गर्नुपर्ने हिसाबले। अब यो त सफ्टवेयर चलाउँदै जाइएला, तर अब रियल तपाईँको एज अ हाइड्रोलिक इन्जिनियर अथवा हाइड्रो पावर इन्जिनियर अथवा सिभिल इन्जिनियर नै गर्ने काम चाहिँ के हुन्छ भनेर म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाउँछु। जस्तो यो अब मलाई कहीँको थ्रुबाट एउटा काम आइलागेको थियो, आएको थियो। कस्तो भन्दाखेरि एउटा मधुबन भन्ने ठाउँमा, यो बर्दिया एउटा ठाउँमा यहाँ चाहिँ के गर्नुपर्ने थियो, अब त्यो इन्स्टलेसनको एकजना साथीले भन्दै हुनुहुन्छ, त्यो पछि गरौँला है। लाइसेन्स माग्छ, एउटा साथीले भन्नुभयो त्यो लाइसेन्स माग्नेको लागि तपाईँले ऊ गर्नुपर्छ, अघि मैले भनेको थिएँ नि यो ब्लक गर्नुपर्छ यो फायरवाल एडभान्स सेक्युरिटीमा गएर है। त्यो बिस्तारै यो भिडियो रेकर्डिङ हेर्दै पछि फुर्सद होला, म अहिले अगाडि बढेँ। अब एज अ इन्जिनियर तपाईँलाई आउने कामहरू as a hydraulic engineer plus hydrology भन्नुहोस् अथवा सिभिल इन्जिनियर जे भन्नुहोस्, यो मधुबन भन्ने एउटा ठाउँमा चाहिँ तपाईँको ब्रिज बनाउनको लागि पालिकाले बजेट छुट्याएको रहेछ। खासै ठुलो काम त होइन, तर कस्तो छ भन्दाखेरि यहाँ एउटा सानो खोल्सी बगेर गइरहेको छ, त्यो खोल्सीमा चाहिँ यहाँ पुल हाल्नु पर्यो। अब पुल हाल्नको लागि चाहिँ तपाईँ गरिदिनु
सर अड्किरहेछ फेरि आवाज।
पर्यो भनेर
सरहरूको आवाजै अड्किरहेको।
आउँछ। तपाईँले एज अ एउटा सर्टेन काम सर्टेन अमाउन्ट
सर, तपाईँको आवाज अड्किरहेछ, केही नै बुझेन।
यति गरिदिनु पर्यो। अब तपाईँसँग
Excuse me, sir.
सुरुमा आउने डेटा भनेको इन्टरनेट गयो अनि फेरि आयो, अलिकति समस्या भयो है, सरी फर that. अब यो मधुबन भन्ने म यतातिर आइरहेको थिएँ, बर्दियाको एउटा ठाउँमा यहाँ ब्रिजको डिजाइन गर्नु पर्यो भनेर। अब गाउँपालिकाले बजेट छुट्याउँछ, अब एज अ हाइड्रोलिक इन्जिनियर तपाईँहरूले डिजाइन गरेर दिनु पर्यो। अब तपाईँलाई के आउँछ भन्दा सुरुमा यो
स्क्रिन सेयर भएको छैन सर।
हजुर, ए okay, I will share that.
Screen share.
तपाईँलाई के आउँछ भन्दाखेरि सुरुमा चाहिँ त्यो एरियामा सर्वे गरेर आउँछ। तपाईँले सर्वे जुन गर्नुहुन्छ, जुन अब तपाईँ यदि भर्खर इन्जिनियरिङ सकाउनु भयो भनेदेखि चाहिँ अलि आइडिया हुँदैन, अथवा सर्वे क्याम्पमा काम गरिरहनु भएको छ भनेदेखि चाहिँ थाहा होला। यसरी सर्वे भएर आउँछ, तपाईँको सर्वेको डेटा आउँछ, सर्वेको पोइन्ट फाइल्स आउन सक्छ अथवा कन्टुर म्याप आउँछ। त्यसरी आइसके पछाडि अब तपाईँले इन्टायर हाइड्रोलोजीको त्यस पछाडि प्लस सिभिल डिजाइन सबै नै गर्नु पर्यो। अब त्यो बिगिन कसरी गर्ने, सुरुवात कसरी गर्ने? अब पहिला यदि अगाडि नै गर्नु भएको छ भनेदेखि चाहिँ समस्या हुँदैन, तर जसले चाहिँ सुरु नै गर्नु भएको छैन यो पार्टको काम अथवा हाइड्रोलोजी गरेर त्यस पछाडि सिभिल डिजाइन गरेर स्ट्रक्चरकै डिजाइन गरेर, जुन अहिले हाम्रो हाइड्रो पावर डिजाइनको यो जुन ट्रेनिङ कोर्सको अब्जेक्टिभ छ, तपाईँको सुरुमा चाहिँ तपाईँले हाइड्रो पावरको ओभरभ्यू सिक्नुभयो, त्यस पछाडि जिआइएस चलाउनु सिक्नुहुन्छ, अनि हेक्रास चलाउनु सिक्नुहुन्छ, त्यसपछि सिभिल 3D सिक्नुहुन्छ, के अरे स्याप सिक्नुहुन्छ। भनेको ओभरअल कुनै एउटा हाइड्रोलिक स्ट्रक्चर पुरै कम्प्लिट स्टार्टिङ डिजाइनदेखि तपाईँले फाइनल त्यसको स्ट्रक्चरल ड्रइङ, स्ट्रक्चरल डिजाइनसम्म र त्यसको कन्स्ट्रक्सनको लागि चाहिने प्राइमेरी सफ्टवेयरसम्म सबै नै सिक्नुहुन्छ र प्लस भिजिट पनि साइट भिजिट गर्नुहुन्छ। त्यसैको एउटा सानो पार्ट मैले तपाईँलाई अब स्टार्ट कसरी गर्ने, प्रोजेक्ट स्टार्ट कसरी हुन्छ भनेर, एज अ डिजाइनको स्टार्ट कसरी हुन्छ भनेर तपाईँलाई एक्सप्लेन गर्न खोज्दैछु। अब यसरी यो सर्वे गरेर डाटा, यो डाटा आएको छ, चाहिँ तपाईँको जेनेरेट हुन्छ। कोही कोही ठाउँले सिधै यो पोइन्ट कसले चाहिँ यसरी कन्टुर बनाएर दिन्छ। यो केसमा अहिले यो म्यापमा पोइन्ट डाटा पनि छ, पोइन्ट डाटा हो, त्यस पछाडि यसरी कन्टुर पनि दिएको छ। तपाईँलाई आउने भनेको यो एउटा पार्ट भयो। अनि त्यस पछाडि यसैलाई गुगल अर्थमा सुपरइम्पोज, तपाईँहरूले त अब जिआइएस ट्रेनिङ जिआइएसको पार्ट सक्नुभयो होला, ठ्याक्कै यसरी मिलाउन सक्ने श्वेत सरले पनि भन्नुभयो होला है। यसरी गुगल अर्थमा ओभरले गरेर हेर्दाखेरि अब तपाईँको टोपोग्राफिकल डेटा पछाडि अर्को डेटा तपाईँको साइटमा जियो टेक्निकल इन्भेस्टिगेसनको पनि यदि भएको छ भनेदेखि कुनै ठाउँमा गर्छन्, कुनै ठाउँमा गर्दैनन्, धेरै ठाउँमा रेकमेन्ड चाहिँ गर्छौँ हामी। किन भन्दा जियो टेक्निकल इन्फर्मेसन भएन भनेदेखि हामीले कसरी कति त्यहाँको स्ट्रेन्थ के छ त, त्यहाँको पार्टिकल साइज डिस्ट्रिब्युसन के छ त, अथवा हामीलाई चाहिने बियरिङ क्यापेसिटी पुग्छ कि पुग्दैन भन्ने कुराहरू चाहिँ कहाँबाट थाहा पाउने त? त्यत्तिकै अन्दाजको भरमा के भन्छ त्यत्तिकै राख्न त मिलेन। यो सुरुमा तपाईँको के भन्छ युनिभर्सिटीको एक्जाममा पो गिभन हुन्थ्यो र सबै कुराहरू यति बियरिङ क्यापेसिटी राख्नु भनेर त्यही राखिन्थ्यो त। अहिलेको केसमा त केही पनि थाहा छैन हामीलाई, यो खालि यो ठाउँमा यहाँ एउटा पुल बनाउनु पर्यो भन्ने मात्र थाहा छ। अब सुरु के गर्छौँ हामीले, सर्वे गर्छौँ, यो पुलको अपस्ट्रिम डाउनस्ट्रिममा सर्वे गरेर लिएर आयौँ। त्यस पछाडि यो ठाउँमा हामीले जियो टेक्निकल इन्भेस्टिगेसन गऱ्यौँ। अस्ति नै भनेको थिएँ नि मैले, जियो टेक्निकल इन्भेस्टिगेसन जस्तो एसपिटी, डिसिपिटी, अनि त्यस पछाडि पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भहरू यसरी यसरी त्यहाँको गरेर दिन्छ। जियो टेक्निकल इन्भेस्टिगेसनको विभिन्न पार्ट यो रिपोर्ट भयो, त्यसमा ड्रिलिङ पनि गरेछ, सर्टेन ड्रिलिङ गरेछ। त्यस पछाडि अहिले हाम्रो लागि चाहिँ यो ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ भनेको छ यस्तो। यसमा हामीले देख्न सकिन्छ कति पार्टिकल पासिङ हुँदाखेरि कति पर्सेन्टेजमा चाहिँ कति पार्टिकल एमएम रिटेन भएको छ भन्ने कुरा। अब यस्तो यो ग्रेन साइज डिस्ट्रिब्युसनबाट चाहिँ हामीलाई चाहिने D50 भन्ने 50 mm को पर्सेन्ट पासिङ हुने चाहिँ कति एमएम रहेछ भनेर पत्ता लगाउनलाई हामीलाई डिजाइनको लागि चाहिने चाहिँ मोर धेरै जसो D50 चाहिन्छ, कोही कोही ठाउँमा D10 र D60 पनि चाहिन्छ, त्यो आफ्नो डिजाइनको रिक्वायरमेन्ट अनुसार। अब यसरी तपाईँले सर्वे गरेर आइसक्यो, सर्वे गरेर आउनुभयो, त्यस पछाडि त्यो पार्टिकल साइज पनि निस्क्यो। अब त्यो कुरा तपाईँले ल्याएर सिभिल 3Dमा ल्याउनु, सिभिल 3Dमा ल्याइसके पछाडि अब यो ठाउँमा चाहिँ मलाई के चाहियो भन्दा यसमा यो खोलामा कति पानी बग्छ भनेर निकाल्नु पर्यो। सुरुमा फर्स्ट भनेको हाम्रो हाइड्रोलोजी।
अब यसको सुरुमा तपाईँहरूले युनिभर्सिटीमा पढ्नुभएको हाइड्रोलोजी यदि तपाईँले गर्नुहुन्छ, हाइड्रो पावरमा गरिसक्नु भएको छ भने त धेरै आइडिया छ, होइन भने जसले चाहिँ बिगिनर छ, जसलाई चाहिँ आइडियै छैन भनेदेखि हाइड्रोलोजी सम्बन्धीको लागि चाहिँ तपाईँहरूले यो एउटा डिओइडीको गाइडलाइन छ, डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट भन्ने नेपालको डिओइडीको हाइड्रोलोजीको गाइडलाइन भनेर तपाईँले वेबसाइटमा सर्च गर्नुभयो भनेदेखि भेटिन्छ। हेडबक्स कि के भन्नेमा। त्यसरी चाहिँ गरिसके पछाडि यो guideline for study of hydro power project भन्ने छ, त्यसमा चाहिँ हाइड्रोलोजी च्याप्टरै छ। त्यो हाइड्रोलोजी च्याप्टरमा चाहिँ विभिन्न कुराहरू एक्सप्लेन गरेको छ, तपाईँले कस्तो कस्तो गर्न सकिन्छ भन्ने कुरा। अब यही केसमा चाहिँ मैले के गरेको छु भन्दा अब हाइड्रोलोजीबाट स्टार्ट गर्नु पर्यो। हाइड्रोलोजी गर्नको लागि चाहिँ यहाँनिर अब फ्लड डिस्चार्जको क्यालकुलेसन गर्नु पर्यो। फ्लड डिस्चार्ज कसरी निस्किन्छ भन्दाखेरि त्यो अब विभिन्न मेथड छ, त्यही डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टले इस्यु गरेको विभिन्न मेथड छ। यो कहीँबाट ऊ लिएको होइन, त्यही डिओइडीकै गाइडलाइन अनुसारको चाहिँ 3-4वटा मेथड। अहिले चाहिँ मैले के राखिरहेको छु, वेक्स डिएचएम भन्ने एउटा छ, यो फ्लडको लागि है, यो भनेको रिटर्न पिरियड फ्लडको लागि, किन मैले ब्रिज डिजाइन गर्दैछु। त्यसपछि मोडिफाइड डिकेन्स भन्ने छ, स्नाइडर भन्ने छ, फ्युलर भन्ने छ, क्याचमेन्ट एरिया रेसियो मेथड छ। अब यसमा तपाईँलाई चाहिने इनपुट्सहरू चाहिँ मेजर, यो सबैमा सबै इनपुट युज हुँदैन, त्यो डिफ्रेन्ट ठाउँमा चाहिँ तपाईँहरू हेर्नु होला, त्यसको फर्मुला पनि छ, डिफ्रेन्ट युज हुन्छ। अब त्यसमा चाहिँ चाहिने भनेको ड्रेनेज एरिया चाहिन्छ, स्नो कभर एरिया चाहिन्छ, लेन्थ अफ स्ट्रिम चाहिन्छ, सेन्ट्रोइडको लेन्थ कति हुन्छ भनेर। यो जुन क्याचमेन्ट एरिया छ, मानिलिउँ यो खोलाको यसरी, अब यो तलतिर यसरी बग्दैछ, यसरीबाट तल बगिरहेछ, यहाँ आएर मिसिन्छ यता कतातिर डाउन स्ट्रिममा, यहाँनिर तल आएर त्यसरी मिसिनेमा अब यसको चाहिँ क्याचमेन्ट एरिया निकाल्नु पर्यो। अब यो क्याचमेन्ट एरिया निकाल्नलाई तपाईँले के गर्नु पर्यो, योभन्दा अघिल्लो सेसनमा गरिएको जीआईएस युज गर्नु पर्यो। जीआईएस युज गरेर अब यसको क्याचमेन्ट एरिया मानिलिउँ अहिले मैले रफली त्यत्तिकै राखेँ, त्यत्तिकै पोलिगन भनेर राखेँ यसलाई रफली। अब यो ब्रिज एक्सिस भयो, मानिलिउँ यस्तो छ यसको क्याचमेन्ट एरिया भनेर यसरी राखेँ। तर तपाईँहरूले के गर्नुहुन्छ, एक्चुअल त्यहाँ जीआईएसबाट चाहिँ अब यसको यति स्क्वायर मिटर्स हुन्छ भनेर अथवा यति स्क्वायर किलोमिटर 0.95 स्क्वायर किलोमिटर हुन्छ भनेर तपाईँले निकाल्नु पर्यो। अहिलेको केसमा मेरो 7 स्क्वायर किलोमिटर रहेछ, यो भनेको अलि एक्सटेन्ड अझ बढी रहेछ भन्ने। अब यसरी निकालिसके पछाडि तपाईँलाई त्यो गाइडलाइन्स अनुसारको विभिन्न रिटर्न पिरियडमा चाहिँ अब तपाईँको डिजाइन के अरे फ्लड डिस्चार्ज निस्किन्छ। यहाँ हेर्नुभयो भने एउटा ग्राफ निस्किन्छ, त्यो ग्राफले चाहिँ यसै सबैलाई प्लट गर्दाखेरि यस्तो देखिन्छ। यो ग्राफमा तपाईँको यो ओएक्सडिएचएमबाट अलि कन्जर्भेटिभ साइडमा भनेको अलि धेरै भ्यालु आउँछ। त्यस पछाडि क्याचमेन्ट एरियाबाट अहिलेको लागि है, यो सबैमा यही हुन्छ भन्ने छैन, तपाईँको आफ्नो साइट स्पेसिफिकमा यस्तो हुनसक्छ। यसरी क्याचमेन्ट एरियाबाट यसरी यसरी आयो डाटा। आइसके पछाडि अहिले मैले मानिलिउँ 100 इयर रिटर्न पिरियडको फ्लड चाहिँ मैले अहिले यसलाई ल फ्युलर के अरे स्नाइडर मेथडको लागि बाट राखेँ भने पछाडि 100 रिटर्न पिरियड फ्लड भनेको मेरो 33.82 चाहिँ मिटर क्युब पर सेकेन्ड मैले मानिलिएँ। अहिलेलाई मान्यो भनेदेखि त्यो चाहिँ अब मेरो यो ब्रिजमा, यो ब्रिज एक्सिसमा आउने म्याक्सिमम 100 इयर रिटर्न पिरियडको फ्लड हो। अब त्यो फ्लड चाहिँ फेरि म कहाँ जान्छु भन्दाखेरि त्यो फ्लड र यसको जियोमेट्रिक डाटा युज गरेर म हेक्रासमा त्यस्तो मोडल बनाउँछु। अब हेक्रासमा मैले अलरेडी यहाँ सेटअप मोडल बनिसकेको होला। अब यो हेक्रासको तपाईँको क्लास हुन चाहिँ बाँकी छ, तर यही हाइड्रो पावरको ट्रेनिङकै सेसनमा श्वेत सरले सिकाउनुहुन्छ होला। मैले जस्ट तपाईँहरूलाई देखाउन मात्र लागेको कि यो इन्टरलिङ्केज कसरी हुन्छ। एउटा सानो कामको लागि पनि तपाईँले सिभिल 3D use गर्नुपर्ने हुन्छ।
सानो कामको लागि पनि सिभिल 3D use गर्नुपर्ने हुनसक्छ। जस्तो अहिले यो हेक्रासको अहिले यही फाइलमा मैले जाने हो भनेदेखि त्यहाँ भेट्दैन होला। हेक्रासको त्यो ब्रिज एक्सिसमा चाहिँ यस्तो यो वाटर लेभल कति हुन्छ भन्ने कुराहरू यसरी देखाउनको लागि यसरी सिमुलेट हुन्छ। यसको डिटेल नै तपाईहरुले थाहा पाउनुहुन्छ पछि तपाई सफ्टवेयरै चलाएर नि हेर्नुहुन्छ। अब यसरी सिभिल 3D मा आएको डाटालाई तपाईले हेक्रासमा लिएर जानुहुन्छ। त्यो हेक्रासमा फ्लडको वाटर लेभल निक्लिन्छ। त्यस पछाडि IS कोडको सरी यहाँ रिपोर्ट होला एउटा, IS code भन्दा पनि IRC Indian road Congress भन्ने छ। IRC को क्यालकुलेसन अनुसार चाहिँ स्काउट डेप्थ ब्रिजको एबटमेन्टमा कति हुने, पायरमा कति हुने भन्ने स्काउट डेप्थहरू निकाल्नको लागि यस्तो यस्तो मेथडहरू छ स्काउट डेप्थ निकाल्ने। यो चाहिँ IRC 78 को, यो तपाईँहरूले यो IRC 78 भनेर हेर्नुभयो भने भेटिन्छ। त्यहाँबाट स्काउट डेप्थ निकालिसके पछाडि अब तपाईँहरूले चाहिँ ब्रिजको टप लेभल कति हुनसक्छ, म्याक्सिमम के भन्छ हाई फ्लड लेभल हेक्रासबाट यो निकाल्नुभयो, त्यस पछाडि बटम लेभल कति हुन्छ स्काउट डेप्थको हिसाब गरेर भन्ने कुराहरू यसरी यसरी सबै क्यालकुलेसन गरेर अब यो क्याचमेन्ट एरिया यति छ, डिजाइन फ्लड चाहिँ यति भयो, हाम्रो ब्रिज यसरी हाइड्रोलिक डिजाइन चाहिँ अब ब्रिजको गर्न सकिन्छ। अब तपाईँसँग सुरुमा केही पनि डेटा थिएन, बिस्तारै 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 सबै आफैले अब हाइड्रोलिक डिजाइन, यसको 10 मिटरको स्प्यान, त्यस पछाडि यसको के भन्छ यहाँको एबुटमेन्टको चाहिँ मिनिमम लेभल चाहिँ कति हुनुपर्छ भन्दा यहाँ डेप्थ अफ सरी कहाँ छ स्काउर लेभल भनेको यति, योभन्दा तल चाहिँ हामीले ब्रिजको एबुटमेन्ट फिक्स गर्नु पर्यो। अब यस्तो क्यालकुलेसन गर्दै गर्दै गएर अल्टिमेटली तपाईँले के गर्नुहुन्छ भन्दा अहिले मैले एकदम रफली बनाएँ। अब यसरी यहाँ क्यालकुलेसन गर्नुभयो, सुरुमा तपाईँको यो कन्टुर म्याप थियो, त्यस पछाडि अब यसरी एबुटमेन्टको अहिले एकदम रफ बनाएको छु है, यसरी एबुटमेन्टको लागि भनेर अब यो एबुटमेन्टको यो मिनिमम लेभल चाहिँ कति हुनुपर्छ भनेर सम्म निकाल्नुहुन्छ। यति भरिसके पछाडि अब तपाईँले यहाँ पछाडि ब्याकफिल कति गर्ने, रोडको लाइन कति हुन्छ कुराहरू सबै क्यालकुलेसन गरेर अनि फेरि यसको हाइड्रोलिक डिजाइन गर्नुहुन्छ, त्यस पछाडि स्टेबिलिटी एनालाइसिस गर्नुहुन्छ, त्यस पछाडि स्ट्रक्चरल डिजाइन गर्नुहुन्छ, स्ट्रक्चरल डिजाइन पछाडि रिइन्फोर्समेन्ट डिजाइन गरेर यसको रिइन्फोर्समेन्ट कति राख्नुहुन्छ सम्म निकालेर अनि कसरी कन्स्ट्रक्सन गर्ने त्यसको बिल अफ क्वान्टिटिजदेखि लिएर गएर त्यसको लागि अब यदि यो सार्वजनिक निकाय हो भनेदेखि तपाईँले टेन्डर डकुमेन्ट तयारी गर्ने सम्मको काम गर्नुहुन्छ र टेन्डर फ्लोट भए पछाडि कन्ट्र्याक्टरले गएर काम गरेर सबै काम सके पछाडि बल्ल कन्स्ट्रक्ट हुन्छ। अब तपाईँले सुरुवा गर्नुभएको काम चाहिँ त्यसरी कन्स्ट्रक्ट हुन्छ। यो भयो एउटा सिम्पल फ्लो चार्ट तपाईँले काम गर्दै जाँदाखेरि हाइड्रोलिक स्ट्रक्चरमा गरिनुपर्ने। अब यसमा तपाईँलाई काहीँ केही सोध्नु छ, हाइड्रोलोजी सम्बन्धी सोध्नु छ अथवा यसकैको बिचको पोर्सनमा केही सोध्नु छ भनेदेखि सोध्न सक्नुहुन्छ, नभए हामी अगाडि बढ्छौँ है त। केही छ यो रिलेटेड क्वेसन अथवा योभन्दा अगाडिसम्मको केही क्वेसन छ भनेदेखि अब सोध्न सक्नुहुन्छ, जसले गर्दाखेरि अब अरू छैन यदि भनेदेखि हामी अगाडि बढ्न सक्छौँ।
सर।
हजुर
सर, हामीले त्यो हाइड्रो पावर डिजाइन गर्दा हाइड्रोलोजी गर्दा छ नि, हेक्रासमा नर्मल वाटर लेभल र 100 इयरको के भन्छ वाटर लेभल राख्छ होइन?
हजुर हो नि, 100 इयरको
अनि त्यो भेटाएपछि सर त्यो
भन्नु त भन्नु भन्नु
अनि त्यो के भन्छ, अनि त्यो वेयरको क्रेस्ट लेभल चाहिँ नर्मल वाटर लेभलबाट कसरी डिटर्माइन गरिन्छ सर वेयरको क्रेस्ट लेभल चाहिँ? त्यसपछिको स्टेप चाहिँ।
वेयरको क्रेस्ट लेभल वेयरको तपाईँले भन्नुभएको चाहिँ जस्तो अब मानिलिउँ न अहिलेको लागि मैले यही स्क्रिन सेयर भइरहेछ होइन, मानिलिउँ यो ब्रिज राख्नुपर्ने ठाउँमा चाहिँ होइन, हामीले हाइड्रो पावर पोटेन्सियल थियो भनौँ है, अहिले हाइड्रो पावरको ड्यामको क्रेस्ट लेभल बनाउनु पर्यो, क्रेस्ट बनाउनु पर्यो मानिलिउँ है। यो ब्रिज राख्ने ठाउँमा चाहिँ अहिले अब ड्याम बनाउनु छ भनेदेखि जस्तो तपाईँले अब ड्यामको क्रेस्ट लेभल, वियरको क्रेस्ट लेभल कसरी फिक्स हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर जुन नर्मल वाटर लेभलको वाटर लेभल निकाल्नु भयो त्यसको तपाईँको यो जस्तो मानिलिउँ अहिलेलाई यो क्रस सेक्सन चाहिँ खोलाको क्रस सेक्सन यस्तो यस्तो छ मानिलिउँ है, यस्तो छ।
हजुर।
यसमा चाहिँ अब नर्मल वाटर लेभल केही पनि नराख्दाखेरि, ब्रिज पनि नराख्दाखेरि, ए सरी ड्याम पनि नराख्दाखेरि, केही पनि नराख्दाखेरि जस्ताको तस्तै अहिलेको ओरिजिनल स्टेटमा हेर्ने हो भनेदेखि यस्तो त्यो बेलामा चाहिँ वाटर लेभल हुन्छ मानिलिउँ यो, सरी। अब यदि त्यसलाई चाहिँ अब फ्लड आयो, फ्लड आइसके पछाडि डेफिनेटली वाटर लेभल अब 100 इयर पिरियड हो भनेदेखि यति माथि जान्छ। अब यो ठाउँमा तपाईँले भनेको वियर डिजाइन गर्नु पर्दाखेरि चाहिँ के गर्छौँ अब हामीले भन्दा, अब नर्मल वाटर लेभल यति आइसक्यो, अब यति आइसके पछाडि तपाईँको डिजाइन डिस्चार्ज त तपाईँले कहाँबाट निकाल्नुहुन्छ है, त्यो डिजाइन डिस्चार्ज आरओआर प्रोजेक्ट हो भनेदेखि उहाँबाट के भन्छ फ्लो ड्युरेसन कर्भबाट निकाल्नु भएको हुन्छ है,
एफटिसीबाट। हजुर सर।
फ्लो ड्युरेसन कर्भबाट निकाल्नु भएको हुन्छ। त्यो फ्लो ड्युरेसन कर्भबाट निस्किसके पछाडि डिजाइन डिस्चार्ज आउँछ। अब यो नर्मल वाटर लेभलमा यतापट्टि साइडमा मैले अब इन्टेक राख्नु पर्यो भने पछाडि इन्टेक यति गहिरो यति अग्लो बनाउनु पर्छ भनेर पहिला इन्टेकको क्यालकुलेसन गर्नुहुन्छ तपाईँले इन्टेकलाई यतापट्टि। अनि त्यस पछाडि यहाँनिर जुन राखिएछ अब यो नर्मल वाटर लेभल भन्दा कति हुन्छ भनेर राख्ने। यो बेलामा वेयरको केही पनि छैन, वेयर यति राख्ने भन्ने पनि छैन। अब नर्मल वाटर लेभल हुँदाखेरि यति पास गर्ने यहाँनिरबाट गर्ने भन्ने हुन्छ। अब त्यस पछाडि यो ठाउँमा वेयर राख्ने पछाडि चाहिँ अब वेयर राखे पछाडि चाहिँ यदि त्यो वेयर चाहिँ नर्मल वाटर लेभलमा राख्ने कि नर्मल वाटरभन्दा तल राख्ने कि माथि राख्ने भन्ने कुरा फेरि इन्टेकलाई कति तल कति माथि राख्ने, अन्डर स्लुइसको ओभरअल माथि कति राख्ने तल कति राख्ने भन्ने कुराले डिपेन्ड गर्छ। अब माथिपट्टि यदि नर्मल वाटर लेभल माथि छ, तपाईँको यहाँ सफिसियन्टली पानी तान्न सक्ने ठाउँ छ भनेदेखि चाहिँ नर्मल वाटर लेभल बराबरकैमा तपाईँले वेयरको क्रेस्ट राख्दा भयो, होइन तपाईँको पुग्दैन यो चाहिँ स्यालो थिकनेस हुन्छ भनेदेखि वेयरको हाइट चाहिँ माथि बढाउनु पर्छ, अलिकति माथि बढाएर जहाँ चाहिँ तपाईँले इन्टेक डिजाइन गर्दाखेरि इन्टेकको लेभलले चाहिँ फुल्ली तपाईँले design discharge normal water level भन्दाखेरि पानी तान्ने नर्मल वाटर लेभल भनेको इन्टेक कन्स्ट्रक्सन भइसकेपछि ड्याम कन्स्ट्रक्सन भए पछाडि हुने भनेको चाहिँ ड्यामको क्रेस्ट लेभल हो। अब त्यो भइसके पछाडि पानी तान्न मिल्छ भन्ने हिसाबको क्यालकुलेसन भइसके पछाडि यसलाई तल माथि सार्नुपर्छ। यसको अल्टर ठ्याक्कै एन्सर भनेको चाहिँ तपाईँको इन्टेकमा पानी कति छिर्छ, इन्टेकमा पानी छिराउनलाई वाटर लेभल कति माथि बनाउनुपर्छ, त्यही ठाउँमा हामीले ड्यामको क्रेस्ट लेभल फिक्स गर्नुपर्छ। अब त्यति फिक्स गरिसके पछाडि त्यो फिक्स गरेको यो ओपनिङबाट चाहिँ हाम्रो 100 इयर फ्लड चाहिँ पास सेफली हुन्छ कि हुँदैन भन्नको लागि फेरि त्यो चाहिँ चेक गर्नुपर्छ। यदि 100 इयर फ्लड चाहिँ सेफली पास हुँदैन भनेदेखि अब त्यसकोमा ट्रायल एन्ड इरर गरेर अब फेरि यसमा फ्लड वाल लगाउने हो कि अथवा यहाँ फ्लड प्रोटेक्सनको लागि अगाडिदेखि नै च्यानलाइज गरेर लिएर आउने, अथवा वियरको यहाँ 10 मिटर स्प्यान बनाउनु भएको थियो, यो फ्लडले चाहिँ सबैतिर डुबाउने हो भनेदेखि त्यसलाई 10को सट्टामा 15 मिटर बनाउने हो कि भन्ने कुरा चाहिँ त्यो ट्रायल एन्ड एरर गरेर गर्नुपर्छ है त।
हस्, thank you sir. भनेपछि इन्टेकको के भन्छ लेभललाई हेर्नु पऱ्यो होइन सर? वेयरको के भन्छ?
इन्टेकको अन्डर स्लुइसको सबैको सँगसँगै ट्रायल एन्ड एरर गर्दै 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 एकैचोटि यही भन्ने होइन, ट्रायल एन्ड एरर गर्दै गर्दै मिलाउँदै जानु पर्यो र अल्टिमेटली सबै ठाउँमा चेक पनि गर्दै जानु पर्यो।
ए हजुर। हस् सर। हस् हस्, thank you sir.
हस् हस्, अरू केही छ कसैको? यदि छैन भनेदेखि अब अगाडि बढौँ है त। अब सिभिल 3D प्योर आजको चाहिँ सफ्टवेयर अब तपाईँको इन्स्टल भइसके पछाडिको अथवा यहाँ कहीँको सबै इस्यु सल्भ भइसके पछाडि अब सिभिल 3D कसरी चलाउने भन्ने कुराको चाहिँ सुरुको सेटअपको बारेमा अब अगाडि बढौँ है त। अब सुरुको सेटअपमा चाहिँ जुन तपाईँको यो सिभिल 3D को जुन अघि भने नि मैले लेआउट आउँछ, सबभन्दा फर्स्टमा गर्ने काम भनेको चाहिँ तपाईँले यो ड्रइङको चाहिँ यो फाइलको यसको चाहिँ युनिटलाई फिक्स गरेर अथवा युनिटलाई लक गरेर राख्नुपर्छ। जस्तो तपाईँले जिआइएस चलाउँदाखेरि सुरुमै तपाईँले प्रोजेक्सन गर्नुहुन्छ नि होइन, यो एउटा प्रोजेक्सन राख्ने भनेर फाइलको प्रोजेक्सनलाई डिफाइन गर्नुहुन्छ। त्यसरी नै यसको चाहिँ युनिटलाई फिक्स गरेर राख्नु पर्यो। युनिट फिक्स गर्ने तरिका चाहिँ यो अटोक्याडको यो सबभन्दा माथिको यो टुप्पोबाट तान्नु भयो भनेदेखि यहाँ ड्रइङ युटिलिटिज भन्ने हुन्छ। ड्रइङ युटिलिटिजमा ड्रइङ सेटिङ भन्ने आउँछ। त्यो ड्रइङ सेटिङमा चाहिँ ओभरअल यो हाम्रो ड्रइङको चाहिँ के के हुन्छ भन्ने कुराहरू यसमा सेटअप गर्न मिल्छ। भनेको तपाईँले युनिट कस्तो राख्ने, कुन चाहिँ ठाउँको हो, कुन चाहिँ प्रोजेक्सनको हो भनेर। अहिले बेसिकल्ली हामीले अटोक्याडको काम गर्दाखेरि चाहिँ सानो स्केलको जहाँ चाहिँ अर्थको जुन कर्वेचरको इफेक्ट नहुने हिसाबले सानो स्केलमा काम गर्दाखेरि चाहिँ खासै यो प्रोजेक्सनको काम चाहिँ आउँदैन, तर सेटअप गरिएन भन्दा पनि कहिलेकाहीँ दुःख चाहिँ दिन्छ। जस्तो तपाईँले कन्टुर ड्र गर्दाखेरि कन्टुरै मिटर्समा आउनुपर्ने फिटमा आउँछ। त्यस्तो समस्या हटाउनको लागि चाहिँ तपाईँले जहिले पनि सुरुमै तपाईँले ड्रइङको सेटिङ चाहिँ फिक्स गर्नु पर्यो। ड्रइङको सेटिङ फिक्स गर्दाखेरि युनिट्स एन्ड जोनमा चाहिँ तपाईँले जहिले पनि नेपालमा काम गर्दाखेरि चाहिँ मिटर्समा राख्नु पर्यो ड्रइङको युनिट, एङ्गुलर युनिट डिग्रीमा। र यो ठाउँमा चाहिँ तपाईँको नो डाटाम नो प्रोजेक्सन भन्ने ठाउँमा चाहिँ त्यहाँ ड्रप डाउन मेन्युमा क्लिक गरेर एन टाइप गर्नुभयो भनेदेखि नामिबिया आउँछ, त्यस पछाडि अर्को एन टाइप गर्नुभयो भने नेपाल आउँछ। अब यो नेपालमा Nepal using Indian 1954 datum भन्ने यो डिफल्ट उसैको सेटिङ आउँछ। यसमा जुन हाम्रो जिआइएसमा गरेको जस्तो सेन्ट्रल, इस्टर्न, वेस्टर्न भन्ने केही पनि सिस्टम युज हुँदैन अहिलेको लागि। त्यही भएर यसमा यति जुन डिफल्ट छ त्यही डिफल्टलाई अहिलेलाई ओके एप्लाई र ओके गरिदिनु भयो भनेदेखि यति भएदेखि अहिले सिभिल 3D चलाउनको लागि स्मल कर्वेचर इफेक्ट नभएको ठाउँमा चलाउनको लागि चाहिँ हामीलाई सफिसियन्ट हुन्छ। यसलाई ओके गरिदिनु भयो भनेदेखि यति सफिसियन्ट हुन्छ। फर्स्टमा नै तपाईँले जहिले पनि युनिटको चाहिँ के अरे ड्रइङको सेटअप गर्नु पर्यो र युनिट चाहिँ मिटर्समा राख्नु पर्यो। अनि युनिट मिटर्समा राखिसके पछाडि अब तपाईँलाई प्रेसिजन कति चाहिने हो, तपाईँको ड्रइङको ओभरअल प्रेसिजन कति हुन्छ, त्यो प्रेसिजन कति चाहिने हो भन्नको लागि युएन भन्ने कमान्ड हुन्छ युनिट्समा, जुन अटोक्याडमा पनि तपाईँले यदि युज गर्नुभएको छ भने युएन भन्ने कमान्ड हुन्छ। त्यहाँ पनि जानुभयो भनेदेखि चाहिँ अब अघि मैले मिटर सेलेक्ट गरिसके पछाडि डिफल्ट यहाँ पनि मिटर भएर आउँछ। प्रिसिजनहरू हेर्ने हो भनेदेखि चाहिँ यहाँ प्रिसिजनको बारेमा अब कतिसम्मको डेसिमल डिग्री कतिसम्मको प्रेसिजनमा काम गर्ने भन्ने कुराहरू यहाँ दिन्छ। यसलाई चाहिँ तपाईँले आफ्नो प्रोजेक्ट अनुसारको विशेष गरी जस्तो तपाईँहरूले यदि हाइड्रोमेकानिकल वर्क्स गर्नु छ अथवा पेनस्टक अलाइनमेन्टको तपाईँले ड्रइङ गर्नु छ भनेदेखि कम्तीमा पनि 3 डिजिटको चाहिँ काम गर्नुपर्छ। जहाँ चाहिँ मेकानिकल कम्पोनेन्ट हुन्छ त्यहाँ तपाईँले एमएमसम्म एकुरेट हुने गरेर मिलाउनुपर्छ। जहाँ चाहिँ सिभिल कम्पोनेन्ट छ त्यसमा 2 युनिटसम्मको भए पनि काम गर्न सकिन्छ। जस्तो सिभिलको जस्तो तपाईँले एक्सकाभेसन कटिङ फिलिङको हिसाब गर्नु छ, कटिङ फिलिङको मात्र गर्नु छ भनेदेखि चाहिँ 2 डिग्री 2 डेसिमल प्लेसेससम्म मात्र भए पनि पुग्छ। तर पेनस्टक पाइप तपाईँको अनि के भन्छ हेडरेस्ट टनलको अलाइनमेन्ट लगायतको एकदम हाई प्रिसिजन गर्नुपर्ने ठाउँमा चाहिँ 3 डिजिटको प्रिसिजनमा काम गर्नुपर्छ। यति भइसके पछाडि यो तपाईँको यो डिफल्ट यो जुन फाइल छ त्यसको युनिट सेटअप भयो। युनिट सेटअप भइसके पछाडि चाहिँ अब यसमा अहिलेसम्म त हामीसँग केही पनि डेटा छैन। अब यसमा अब हामीले इनपुट डेटाबाट इनपुट डाटा राखेर अब सुरु गर्नु पर्यो। यसमा डाटा राख्ने विभिन्न मेथड्सहरू छ। जेनरली हामीले सिभिल 3D use गरिरहेको भनेको चाहिँ हाम्रो टोपोग्राफिकल डेटालाई एनालाइसिस गर्न अथवा टोपोग्राफिकल डेटामा खेल्नको लागि अथवा त्यो राखेर डिजाइन गर्नको लागि हो। त्यही भएर टोपोग्राफिकल डेटा केबाट आउँछ? बेसिकली दुईवटा टाइपमा, एउटा कि कन्टुर डेटा आउँछ कि तपाईँको पोइन्ट फाइलको XYZ भनेको इस्टिङ, नर्दिङ, त्यस पछाडि एलिभेसन, त्यस पछाडि त्यसको डेस्क्रिप्सन, पोइन्ट नम्बर, त्यो फर्मेटमा आउँछ। आउन त डिजिटल एलिभेसन मोडल पनि आउँछ, भनेको तपाईँले जीआईएस युज गरेर बनाउनु भएको छ भने डिएम पनि तान्न सकियो, अथवा टिफ फाइल पनि तान्न सकियो, टिन फाइल पनि तान्न सकियो, triangular irregular network TIN file पनि तान्न सकियो। तर जेनरल प्र्याक्टिसमा चाहिँ कि तपाईँको कन्टुर हुन्छ कि सर्वेको डाटा हुन्छ जुन एक्सेल फाइलमा हुन्छ। म तपाईँलाई एउटा डेटा देखाउँछु। एउटा बाह्रविसे सब स्टेसनको छ, बाह्रविसे सब स्टेसनको साइडको जस्तो यो बाह्रविसे सब स्टेसनमा एक ठाउँमा पहिरो गएको थियो 400 केभी सब स्टेसनको, त्यसको साइडको त्यो पहिरोको डेटा छ मसँग अहिले। यो डाटा चाहिँ तपाईँको एक्सेलको फाइलमा छ। यसरी तपाईँलाई सर्वेयरले चाहिँ सर्वे गरिसके पछाडि टोटल स्टेसनबाट चाहिँ एक्सट्र्याक्ट गरेर त्यो डाटा डाउनलोड गरेर तपाईँलाई यस्तो सर्वेको डेटा दिन सक्नुहुन्छ। कोहीले चाहिँ प्लटै गरेर, अघि मैले देखाएको प्लटै गरेर तपाईँलाई कन्टुरकै डेटा प्लस पोइन्टको डेटा सहितकै डेटा पनि दिन सक्नुहुन्छ। अब सिभिल थ्रीडीको, स्पेसली सिभिल थ्रीडीको केसलाई चाहिँ यदि तपाईँसँग अप्सन छ भनेदेखि सर्वेयरसँग चाहिँ यस्तो एक्सेलको पोइन्टको डाटा माग्नुहोला। सिभिल थ्रीडीमा काम गर्नलाई पोइन्टको डाटा बेस भयो भने अलि सजिलो हुन्छ। कन्टुर डाटामा चाहिँ कहिलेकाहीँ समस्या निकाल्छ यो क्र्याक सफ्टवेयर भएको भएर, कहिलेकाहीँ चाहिँ तपाईँको यो कन्टुरलाई फेरि सर्फेस बनाउँदाखेरि चाहिँ दुःख दिने हुन्छ। म त्यो तपाईँहरूलाई देखाउँला, त्यो दुःख पनि यो बिचमा हामी काम गर्दै जाँदाखेरि त्यो दुःख पनि फेस गर्न सकिएला। अब यसरी तपाईँलाई सर्वेको चाहिँ यो डाटा, यसमा केही पनि डिस्क्रिप्सन दिएको छैन, हुन चाहिँ यो पोइन्ट नम्बर हो, 100 देखि सुरु गरेको छ सर्वे गर्नको लागि, त्यस पछाडि इस्टिङ, नर्दिङ, त्यस पछाडि एलिभेसन र यसको डेस्क्रिप्सन। डेस्क्रिप्सनमा अब एल, सिएल, T1 भनेर विभिन्न अब त्यो आफ्नो ठाउँको अनुसार डेस्क्रिप्सनको यहाँ राखेको हुन्छ। कोही सर्वेयरले चाहिँ यसैको लेजेन्ड एलएस सिएल भनेको के हो भनेर छुट्टै दिने पनि गर्नुहुन्छ। जस्तो यहाँ देखिया छ एब्रिभिएसन भनेर, बी भनेको बाउन्ड्री, सिएल भनेको कल्टिभेसन, इपी भनेको इलेक्ट्रिक पोल भनेर कसै कसैले चाहिँ यस्तो दिने चलन छैन, कोही साथीले दिनुहुन्छ, कोही साथीले दिनुहुन्न। अब त्यो चाहिँ आफ्नो सर्वे गर्ने अनुसारको होला, सर्वे गर्ने कसैले गर्नुभएको आफ्नो प्र्याक्टिस अनुसार होला। अब यति डाटा दिइसके पछाडि अब सिभिल थ्रीडीमा त्यो डाटा इनपुट गर्नलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा यो सर्वे डेटालाई चाहिँ सिएसभी फाइल भन्ने हुन्छ, कमा सेपरेटेड फाइल। त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दा फाइलमा जाने, फाइलमा गए पछाडि यो एक्सएलएस फाइललाई चाहिँ फाइलमा गएर सिएसभी फाइलमा चाहिँ सेभ एज गर्नुपर्छ। त्यसलाई सेभ एजमा जाने, कमा सेपरेटेड फर्मेटमा अब यहाँ ड्रप डाउन मेनुमा तपाईँहरूले देख्न सक्नुहुन्छ, प्र्याक्टिस पनि होला। यो एक्सेल वर्कबुकको सट्टामा ड्रप डाउन मेनुमा यहाँ सिएसभी कमा डेलिमिनेटेड भन्ने छ यो अप्सन, त्यसमा जानु भएर अब यसमा त्यो सिएसभी फर्मेटमा चाहिँ भनेर राखेँ मैले। सिएसभी फर्मेटमा अब तपाईँले सेभ गर्नुपर्छ सर्वे डेटालाई। यदि सेभ गरिसके पछाडि अब यो प्रम्प्ट गर्छ यो डिफ्रेन्ट, एकचोटि ओके गरिदिनु होला, ओके यस यताउता गरिदिनुहोस्। अब यो सिएसभी फर्मेटमा सेभ भइसक्यो। सेभ भइसके पछाडि यसलाई क्लोज गर्नुहोस्, यसलाई अरू फर्दर केही गर्नु परेन। अब त्यो डेटा चाहिँ अब मैले यता जुन हाम्रो सिभिल थ्रीडी छ त्यो सिभिल थ्रीडीमा जब मैले यो ड्रइङको युनिट सेटअप गरिसक्छु, ड्रइङको सेटिङ सेटअप गरिसके पछाडि अब यो सिभिल थ्रीडीभित्र लिएर आउनु पर्यो। त्यो लिएर आउँदाखेरि चाहिँ केमा जाने भन्दा इन्सर्ट भन्ने ट्याब छ होम पछाडिको साइडमा, इन्सर्टमा चाहिँ पोइन्ट्स फ्रम फाइल भनेर राखिएको छ। अब यो गर्ने चाहिँ यो डाटा तान्ने, योबाट कन्टुर बनाउने विभिन्न मेथड छ। एउटा बेसिक मेथड तपाईँहरूलाई सिकाइरहेको छु। यो इन्सर्टमा गइसके पछाडि पोइन्ट फ्रम फाइल भन्नेमा क्लिक गर्नुभयो भनेदेखि तपाईँलाई यहाँ एउटा डायलग बक्स क्रिएट गर्छ जसले चाहिँ तपाईँलाई अघि दिएको फाइललाई टुगल गर्नलाई यहाँ अप्सन दिन्छ। यो अलिकति इन्टरनेट कनेक्सनमा भएको भएर सिभिल 3D खोल्नलाई स्लो भइरहेछ, गुगल अर्थले पनि हो कि। अब हेर्नु है, अब यो इम्पोर्ट पोइन्ट्स भन्ने यस्तो तपाईँलाई इम्पोर्ट अप्सन आउँछ। यो इम्पोर्ट अप्सनमा चाहिँ यो स्पेसिफाई पोइन्ट फाइल फर्मेट भने अघि भनेको थिएँ नि, यो नर्दिङ इस्टिङमा छ कि पोइन्ट नम्बर जस्तो कोही ठाउँमा पोइन्ट नम्बर हुँदैन, कुनै ठाउँमा डिस्क्रिप्सन नभएको हुनसक्छ। त्यसलाई तपाईँलाई आफैलाई कुनै स्पेसिफिक चाहियो, फर्मेट चाहियो भनेदेखि यहाँ तपाईँले बनाउन सक्नुभयो। जेनरली हाम्रो फर्मेट, नर्मल फर्मेट चाहिँ, नर्मल सर्वे गर्ने फर्मेट चाहिँ PNEZD, P भनेको पोइन्ट नम्बर, N भनेको नर्थिङ, E भनेको इस्टिङ, Z भनेको एलिभेसन, D भनेको डेस्क्रिप्सन, अघिको यतापट्टिको एक्सेल फाइलको जस्तो त्यो फर्मेटमा हाम्रो धेरै सर्वे डाटा चाहिँ यसै यही फर्मेटमा हामीले लिएका हुन्छौँ। अब यस्तो यो फर्मेटको डाटालाई चाहिँ मैले एड गर्नु पर्यो। एड गर्नलाई यो माथि यो प्लस जस्तो साइनमा यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले अब त्यो कहाँ राख्नु भएको छ, तपाईँले जस्तो अहिले डाटा 12 20 1 भन्ने छ CSV file, त्यसलाई ओपन गर्नुभयो भनेदेखि अब यहाँ यो प्रिभ्यू भन्ने ठाउँमा सर त्यो अघिको जुन फाइलमा भएको डेटा यहाँनिर आएर बस्छ। अहिले मेरोमा अलि टाइम लागिरहेछ, तपाईँहरूकोमा आइसक्छ, पछि म डाटा पनि सेयर गरौँला। अहिले जस्ट डेमोन्स्ट्रेसनको लागि आजको लागि भनेर भोलिबाट अलि इन्टेन्स हामी काम गर्छौँ। अहिलेलाई यहाँ लोड हुनलाई एकदम टाइम लागिरहेछ। अब देख्नुभयो है यहाँ, अब यसमा PNEZD मा सेलेक्ट गरे पछाडि point number, northing, easting, point elevation र डेस्क्रिप्सन भनेर यसरी आउँछ। यदि गरिसके पछाडि तपाईँको भयभरको त्यहाँ डाटा जुन छ त्यसरी आएर यहाँ बस्छ। यसलाई अरू खासै अन्त कहीँ केही चलिरहनु पर्दैन। यो एड पोइन्ट टु ग्रुप गर्न पनि सक्नुभयो, नगर्दा पनि हुन्छ। अटोमेटिकली एउटा पोइन्ट ग्रुप पनि बनाउँछ यसले सिभिल 3D ले। यसलाई ओके गरिदिनु भयो भनेदेखि अब तपाईँको जुन यो ड्रइङ फाइल छ, त्यो सिभिल 3D को फाइल छ, त्यो फाइलमा चाहिँ तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ यो डुप्लिकेट नम्बर भनेको छ, यसलाई ओके गरिदिनु भयो भने यसरी जस्तो GIS मा तपाईँको प्रोसेसिङ यहाँ हुन्थ्यो त्यस्तै गरी यहाँ पनि प्रोसेसिङ भइरहेछ। त्यसरी प्रोसेसिङ भइसके पछाडि चाहिँ तपाईँको पोइन्ट इन्सर्ट हुन्छ। अब तर त्यो पोइन्ट इन्सर्ट भएको कहाँ छ भनेर हामीलाई देखिँदैन सुरुमा, हामी किन भन्दाखेरि यसको यो हामीले कर्सरको कोअर्डिनेट कहाँ हो कहाँ हो पहिला सुरुमा थाहा हुँदैन। जब पोइन्ट इन्सर्ट भइसके पछाडि चाहिँ मेरोमा अलिक टाइम लागिरहेछ लोड हुनलाई। अब पोइन्ट इन्सर्ट भइरहेछ, यहाँ हेर्नुभयो भनेदेखि टेम्पोररी फाइल सेभ गर्ने भनेर बसिरहेछ। पोइन्ट इन्सर्ट भइसके पछाडि चाहिँ त्यस पछाडि यो कर्सर आउँछ, यो प्लस प्लस भएको। अब त्यो कहाँ छ भनेर पोइन्ट पत्ता लगाउनलाई चाहिँ तपाईँको कमान्ड लाइनमा जेड इन्टर अनि ई भन्ने इन्टर गर्नुभयो भने जुम एक्सटेन्ट भन्ने कमान्ड छ। पहिले युज गर्नुभयो भने झन् सजिलो। Zoom extent Z enter E enter गर्नुभयो भनेदेखि कहाँ बसेको थियो, अब चाहिँ जुन हामीले इम्पोर्ट गरेको पोइन्ट छ त्यो ठाउँमा चाहिँ आएर अब हाम्रो डाटा आएर बसेको छ। अब यही डाटालाई चलेर चाहिँ खासमा यो डाटा कसको लागि बनाएको थियो, यो किन गरिएको यो सर्वे भनेको म तपाईँहरूलाई त्यो देखाउँछु। यो एउटा 400 केबीको सबस्टेसन 12 विषयमा छ। अहिले चार्ज भइसक्यो, चार्ज भनेको फुल्ली अपरेसनलमा गइसकेको छ। त्यो सबस्टेसनको साइडमा चाहिँ तपाईँको एउटा ठुलो ल्यान्डस्लाइड गयो। ल्यान्डस्लाइड गइसके पछाडि चाहिँ हाम्रो जुन सबस्टेसनलाई किनिएको जग्गा थियो त्यो जग्गा चाहिँ तपाईँको काहीँ पनि अब बाँकी नरहने स्थिति भयो। त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ अब सबस्टेसनको जग्गा बचाउनको लागि चाहिँ यहाँ प्रोटेक्सन स्ट्रक्चर्सहरू बनाएको थियो। त्यो प्रोटेक्सन स्ट्रक्चर बनाउनको लागि त्यसकै सिभिल डिजाइनको लागि चाहिँ यो गरिएको थियो। बाह्र विषयको बनाउन टाइम लागिरहेछ। सरी, यतापट्टिको हो त। यहाँ अलिकति यो बफर हुँदैछ, लोड हुँदैछ। यो एरिया चाहिँ तपाईँको बाह्रविसेको मेन पुल, मेन बाह्रविसे बजार यहाँ छ। बाह्रविसे बजारबाट अलिकति माथि तपाईँहरूले जानुभयो भने पनि देख्नुहुन्छ, अथवा कोही पुग्नु पनि भयो होला बाह्रविसे एरियामा। यहाँ चाहिँ 400 केबीको सबस्टेसन बन्दैछ। त्यो सबस्टेसन बनेको ठाउँमा चाहिँ के हो भन्दाखेरि यो साइडमा चाहिँ यो खोल्सी, यो सान्दी भन्ने खोल्सी हो। यो खोल्सीले चाहिँ गल्ली इरोजन गरेर तपाईँको यो तल यो हाइवे पनि ब्लक गर्ने, प्लस यहाँ चाहिँ डेब्री फ्लो भएर एकजना मान्छे पनि बित्नुभयो क्या यो एरियामा। अनि यो हामीले जुन सबस्टेसन बनाउने भनेको ठाउँमा चाहिँ यहाँ सबस्टेसनमा चाहिँ तपाईँको के गरिदियो भन्दाखेरि सबस्टेसनको प्रोजेक्टको रोडको लेआउट चाहिँ यहाँ अलि अगाडिसम्म थियो पहिला चाहिँ, यो पहिरो नजाँदाखेरि। यसरी पहिरो गरेर वास आउट भएर सबै बगेर गइसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ यो पहिरो रोकथाम गर्नको लागि अब त यहाँ सर्टेन हाइड्रोलिक स्ट्रक्चर्सहरू राख्नु पर्यो, या फ्लड वाल प्रोटेक्सन वाल राख्नु पर्यो। त्यस पछाडि यो गल्ली इरोजन कन्ट्रोल गर्नको लागि यहाँ के भन्छ ड्रेनेज प्रोटेक्सन वर्क्सहरू, प्लस यसलाई च्यानलाइज गर्नको लागि चाहिँ हामीले क्याच ड्रेन र त्यही अनुसारको लेआउट, प्लस यो एरियामा बायो इन्जिनियरिङ गर्नको लागि चाहिने सबै इन्फर्मेसन चाहिँ यसरी सर्वे गरेर त्यो जुन सर्वे डेटा अघि मैले देखाएको थिएँ त्यो सर्वे डेटा चाहिँ यसरी ल्याइयो। त्यो सर्वे डेटा ल्याइसके पछाडि अब यहाँ बसेर हामीले एनालाइसिस गर्नु पर्यो। यो जुन ल्यान्डस्लाइड छ यो ल्यान्डस्लाइडलाई प्रोटेक्ट पनि गर्नु पर्यो, फर्दर यो साइडमा पनि एस्केलेट हुन भएन। अब हाम्रो जुन सबस्टेसन भएको यो पोर्सन छ त्यसमा पनि एक्सटेन्ड हुन भएन। यहाँ चाहिँ हामीले फ्लड वाल बनाएर राख्ने, त्यस पछाडि यो पोर्सनमा चाहिँ हामीले क्याच ड्रेन सहितको यहाँनिर चाहिँ ग्याबियनको पुरा नेटवर्क बनाएको छ। म त्यो ड्रइङ फाइल अहिले पछि अथवा अर्को सेसनमा म देखाउँला। यसरी बनाएर राखिसके पछाडि यो पुरानो इमेज हो, यसलाई चाहिँ कहिलेको अहिले लेटेस्ट इमेज यदि छ कि या भनेदेखि के हो लेटेस्ट? यस पहिला 2015मा जहाँ चाहिँ सब स्टेसनको केही पनि काम भएको थिएन, त्यो बेला सान्दी खोल्सीमा खासै केही पनि थिएन, त्यही भएर डिजाइन त्यही अनुसार बनाइयो। प्लस पछि चाहिँ अब पहिरोले चाहिँ बिस्तारै बिस्तारै गल्ली इरोजन सुरु भएर चाहिँ तपाईँको यहाँबाट बग्दै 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 अनि पुरै भएभरको सब स्टेसनको यो नर्दन फेसको चाहिँ तपाईँको सबै जमिन लिएर गयो। अब यति गइसके पछाडि अर्को लेटेस्ट इमेज छ, स्त्रीको इमेजमा होला। पछि चाहिँ यो हामीले प्रोटेक्सनको वाल लगाइसके पछाडि चाहिँ अहिले चाहिँ त्यो पुरै एरिया चाहिँ प्रोटेक्ट भएको छ। अहिले अब फर्दर टाइम भ्याउँदैन होला। अब यसरी प्रोटेक्सन गर्नको लागि हामीले सर्वे डेटा लिएर आएको थियौँ। त्यही सर्वे डेटालाई चाहिँ सिभिल 3D use गरेर त्यसमै बसेर यो डाटामा बसेर चाहिँ डिजाइन गरेर चाहिँ अहिले त्यो कन्स्ट्रक्ट भइसक्यो। यो जुन सान्दी खोल्सीको यसको प्रब्लम थियो, जुन ल्यान्डस्लाइडबाट यहाँ डेब्री फ्लो हुने प्लस हाइवे पनि ब्लक हुने र हाम्रो सब स्टेसनको एरियामा यहाँनिर चाहिँ यो जग्गै नराख्ने प्रब्लम चाहिँ सर्ट आउट भएको छ भने पछाडि अब तपाईँले पनि अब भोलि हाइड्रो पावरको विभिन्न स्ट्रक्चर्सहरू डिजाइन गर्दै गर्दाखेरि अब सिभिल 3D चाहिँ एउटा इम्पोर्टेन्ट टुल हुनसक्छ, जसले चाहिँ तपाईँको हाइड्रोलिक डिजाइनमा टोपोग्राफिकल डिजाइन गर्दाखेरि चाहिँ असिस्ट गर्ने र त्यसको प्रपर युज गर्न जान्नुभयो भनेदेखि विभिन्न च्यालेन्जिङ सिनारीमा चाहिँ तपाईँहरूले सल्भ गर्न सक्ने एउटा टुलहरू चाहिँ तपाईँको आफ्नो डिजाइनको लागि, एनालाइसिसको लागि गर्न सकिने एउटा टुलको रूपमा हामीले इस्टाब्लिस गर्न सक्छौँ। यो चाहिँ आजको दिनको ब्रिफ ओभरभ्यू सफ्टवेयरको बारेमा र तपाईँको यस्तो यस्तो गर्न सकिन्छ भन्ने। अब भोलिबाट चाहिँ हामी प्रपर सफ्टवेयर चलाएर तपाईँलाई म भोलि त्यो डाटाहरू पनि प्रोभाइड गर्छु, जुन डाटाबाट चाहिँ हामीले कन्टुरहरू सर्फेस जेनेरेट गर्नेदेखि लिएर गएर हामीले गर्नुपर्ने अरू कामहरू, डिजाइनको पार्टहरू चाहिँ हाइड्रोलिक डिजाइनको प्लस सँगसँगै यहाँ लेआउटको बारेमा पनि अब भोलिबाट चाहिँ हामी फुलमा चाहिँ यही कन्करेन्ट रूपमा ह्यान्ड्स अन प्र्याक्टिस गर्दै गर्दै तपाईँहरूलाई सिकाउँछौँ। र आजको बारेमा अरू केही थप केही टपिकमा डिस्कसन गर्नु छ भनेदेखि गरौँ। 10 मिनट जति हाम्रो टाइम छ करिब करिब, अनि त्यस पछाडि ऱ्यापअप गरौँला। तपाईँहरूको काहीँ केही यही रिलेटेड अथवा अरू केही क्वेसन छ भनेदेखि राख्नुभयो हुन्छ।
सर,
हजुर
हामीले यो सर्वे डाटा जब सिभिल 3Dमा इम्पोर्ट गर्छौँ नि,
हजुर,
त्यति बेला यो को को पोइन्टमा इम्पोर्ट गर्नु र सर्वे डाटाबेसबाट काम गर्नुमा फरक चाहिँ के हो सर?
भन्नाले यतापट्टिको
पोइन्ट्स फ्रम फाइल गर्नु र इम्पोर्ट पोइन्ट्स फ्रम फाइल गर्नु र त्यो टुल स्पेसको सर्वेमा गएर तल,
यसबाट गर्नुमा
हजुर तल टुल स्पेसकै क्या सर, तल टुल स्पेस तल तल
यहाँ
यो व्हाइट उसको क्या सर, तल टुल स्पेसमा क्या सर, सर्वे हो त्यहाँ।
ए यहाँबाट मैले बुझेँ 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 पाउनु है त, यहाँबाट भन्नुभयो
होइन होइन, अघि नै गरिसक्नु भयो, त्यही भन्नु खोजेँ मैले, त्यो सर्वे ट्याबबाटै
ए सर्वे ट्याबबाटै
तल। हजुर, यसबाट काम गर्नु र इम्पोर्ट पोइन्ट्स फ्रम फाइलबाट काम गर्नुमा फरक चाहिँ के हो?
भन्नुभयो। मैले चाहिँ यो यसरी चाहिँ युज गरेको छैन है, मलाई ठ्याक्कै त्यस बारेमा चाहिँ आइडिया छैन। म चाहिँ जहिले पनि यतैबाट इन्सर्टबाटै गर्ने गरेको छु। तपाईँहरू यसरी गर्नुहुन्छ यताबाट?
होइन, एउटा भिडियो टाइपको देखाएको थिएँ, त्यो लाइन वर्कहरू के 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 बनाउनु मिल्छ टाइपको भनेको थियो, अनि त्यो भएर कस्तो फरक हो भनेर।
त्यो अर्कै पार्टको हो। जस्तो त्यसको लागि युज गर्न सकिने चाहिँ जस्तो अब सेम ऊ हुन्छ नि तपाईँको, मानिलिउँ न अहिले सिएलसिएल बाउन्ड्री बाउन्ड्री भन्ने छ नि, यहाँको डेस्क्रिप्सन यहाँ देखिएन, त्यो यो र डाटाको डेस्क्रिप्सनहरूलाई चाहिँ तपाईँले लाइनमा अटोमेटिक लाइन बनाउन सक्नुभयो, त्यस्तो त्यस्तो काम गर्नको लागि हो। तर त्यो खासै अहिलेको पोर्सनमा त्यो ड्राफ्टिङको लागि होला, हामीलाई त्यति यतापट्टिको पोर्सनमा चाहिँदैन। एज अ सिभिल इन्जिनियर पार्टमा सिभिल डिजाइनमा खासै त्यो युज हुँदैन। जस्तो तपाईँले भन्नुभयो जस्तो त्यो काम चाहिँ कतिखेर युज हुन्छ भन्दा अघि यहाँ देखाएको थियो नि, यहाँनिर यो एचएफएल भनेर निकालिरहेको छ, हेर्नु है, यो एउटा लाइन गरिरहेको छ, यो केडी केडी भनेर चाहिँ के भनेको छ, एचएफएल छ कि यहाँ यो ग्रिन कलरको यो एचएफएल भन्ने छ नि, त्यो पोर्सन युज गर्न भनेदेखि चाहिँ तपाईँले के कमान्ड गर्न मिल्छ भन्दा एचएफएल एचएफएल लाइनलाई चाहिँ कनेक्ट गरिदियो भनेर त्यो लाइन क्रिएट गर्न मिल्छ। यहाँको जस्तो लाइन अटोमेटिकली लाइन बनाउने, तपाईँले म्यानुअल्ली गएर क्लिक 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 गर्नु परेन कि त्यसरी लाइन बनाउनलाई यो ग्रुप अफ पोइन्टलाई चाहिँ लाइन बनाइदियो भनेर गर्नु मिल्छ। अब हामीलाई यो आइसकेको डाटाबाट अर्को फर्दर डेटा गर्नुपर्ने भएको भएर त्यतिमा ध्यान दिइँदैन अहिलेको लागि चाहिँ, किन भन्दा यो ड्राफ्टिङको पार्ट भयो। अहिले हामीले हेरिरहेको भने चाहिँ मेन डिजाइनकै पार्ट मात्र, ड्राफ्टिङ त तपाईँको ड्राफ्टर हुन्छन् अथवा तपाईँहरूकै भर्खर भर्खर इन्टर्नसिप गरिरहेको मान्छेहरूले गर्ने भयो। हामीले चाहिँ मेन सिभिल डिजाइनकै पार्टहरू हेर्ने भएको भएर त्यसमा चाहिँ हामी फोकस हुँदैनौँ अहिलेलाई चाहिँ, अहिले मेन डिजाइनकै पोर्सन हेर्छौँ है त। अरू केही छ?
सर, एउटा क्वेसन।
हजुर भन्नु न।
यो सर्वे डेटाहरू एमयुटिएम कोअर्डिनेट सिस्टममा आएर हुन्छ नि त, अनि यो एमयुटिएम चाहिँ कसरी सेटअप गर्ने? यसमा बेस म्यापमा भिजुअलाइज गर्दाखेरि ठाउँमा परेर आउँदैन?
यो यसको कोअर्डिनेट सिस्टममा अहिले हामीले त्यो नेपालको अघि मैले सेटअप ड्रइङ सेटअप भनेको थिएँ नि, त्यसमा जुन जिआइएसको जस्तो हामीले यही सेटअप भनेर राखेर गर्नु पर्दैन। हामीले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि त्यही नेपालको सेटअप मात्र गर्ने हो। तपाईँले जुन भन्नुभएको एमयुटिएम छ, युटिएमलाई एमयुटिएम बनायो, युटिएम 44 र 45लाई चाहिँ नेपाल सेन्ट्रल, वेस्टर्न, इस्टर्न तिनवटा बनाएको हो। त्यो पोर्सनको चाहिँ जस्तो जुन कोअर्डिनेट छ नि त्यो एमयुटिएम जिआइएसमै भएको अथवा सर्वे गरेर ल्याउनु भएको त्यही फाइललाई यहाँ राख्ने हो। यसमा फर्दर कोअर्डिनेटको प्रोजेक्सन सिस्टम चेन्ज गर्दैनौँ, प्रोजेक्सन ट्रान्सफर्मेसन केही गर्दैनौँ। तर तपाईँलाई अब यही फाइललाई चाहिँ गुगल अर्थमा लानु पर्यो जस्तो मानिलिउँ न, अहिले तपाईँले यहाँ डिजाइन गर्नुभयो, ड्रइङ गर्नुभयो, यहाँनिर एउटा ब्रिज बनाउनु भएको छ, त्यही ब्रिजलाई चाहिँ गुगल अर्थमा लानु पर्यो अघि देखाएको जस्तो। त्यो गर्नको लागि चाहिँ फेरि तपाईँले अलिकति काम के गर्नु पर्यो भन्दाखेरि यसलाई यो ड्रइङलाई चाहिँ तपाईँले जिआइएसमा लानु पर्यो। जिआइएसमा लगिसके पछाडि चाहिँ यसलाई एमयुटिएममा छ भनेदेखि त्यसलाई WGS 1984मा कन्भर्ट गर्नु पर्यो। त्यसमा कन्भर्ट गर्दाखेरि जुन ट्रान्सफर्मेसन सरले भन्नुभयो होला, त्यो ट्रान्सफर्मेसन गरेर WGS 1984मा कन्भर्ट गर्नु पर्यो, प्लस अनि त्यसलाई चाहिँ गुगल अर्थमा लाने अथवा भाइस भर्सा कुनै काम गर्नु पर्दाखेरि त्यसरी गरिन्छ। बिचमा जिआइएसको अलिकति काम गर्नुपर्छ।
ए होइन, मैले चाहिँ यो यसमै पनि बेस म्याप राख्नु मिल्छ नि त्यो
यसैमा पनि राख्नु, त्यसरी राख्नु मिल्छ। तर अब त्यही त हो नि, सबै ऊ छ के भन्छ क्र्याक भर्सन, सबैले त्यसरी युज नगरे हुनसक्छ भनेर।
Alright sir, thank you.
त्यही काम चाहिँ हामी हेक्रासमा चाहिँ अझ सजिलैसँग गर्न सक्छौँ। हेक्रासको पार्टमा तपाईँहरूले सिक्नुहुन्छ होला। हेक्रासमा चाहिँ उसको के भन्छ सेटेलाइट इमेजमै सिधै ओभरले गर्न पनि मिल्छ। त्यसमा त्यसैको जस्तो यसमा पनि युज गर्दाखेरि त भयो, तर खासै त्यति युज गरिँदैन।
हजुर, मैले चाहिँ अर्को कुरा टाइम छ भने त्यो पोइन्ट क्लाउड अथवा त्यो अर्थ मोजाइकहरू पनि केही इम्पोर्ट गरेर देखाउन भ्याइन्छ र
अहिले? अहिले त भ्याइँदैन नि। अहिले अब त्यो यताउताको त्यो भोलि पर्सि अर्को अर्को सेसनमा गरौँला।
हुन्छ हुन्छ।
अब यसमा मेन मैले देखेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले आफैले पनि यो 3D भनेको नयाँ त्यस्तो ऊ नयाँ सफ्टवेयर पनि होइन। अब तपाईँहरूले सिभिल 3D को धेरै ट्युटोरियल क्लासेसहरू पनि तपाईँहरूले अनलाइन त कति मजाको भेटिरहनु भएको छ। तर मेन के कुरा भेटिँदैन भन्दाखेरि हामीलाई डिजाइन गर्दाखेरि कसरी युज गर्ने, के गर्ने, कस्तोसम्म क्यापेसिटी हुन्छ, के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ भेटिँदैन क्या। तपाईँलाई गर्न त आउँछ, टुल चलाउनदेखि लिएर सफ्टवेयर चलाउन आउँछ, तर त्यो इनपुट केबाट अनि रिजल्ट के निकाल्नसम्म त्यो प्रोसेसमा चाहिँ केही फोकस भयो भनेदेखि अझ बढी एडभान्टेज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँहरूको हाइड्रो पावरमा फोकस भएको भएर हिसाबले हामी चाहिँ अब हाइड्रो पावर डिजाइन गर्दाखेरिकै युज हुन सक्ने पोटेन्सियल ठाउँहरूलाई चाहिँ त्यसलाई युज गर्न सक्यो भनेदेखि अझ बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर तपाईँहरूको पनि फिडब्याक पाऊँ, त्यही अनुसारले प्रिपरेसन गर्न पनि र ट्रेनिङलाई अगाडि बढाउन पनि सजिलो होला है।
हुन्छ, हस् सर, मेक सेन्स।